तपाईँलाई थाहा छैन।
प्लिज कन्ट्रोल, मैले सारा प्रहरी फोर्सलाई भनिसकेको छु।
तपाईँ नै एकदम केयरलेस मान्छे हो क्या, मलाई चाहिँ फिटिक्कै मन पर्दैन क्या तपाईँको मुख पनि हेर्न मन लागिरहेको छैन मलाई अहिले त।
मैले जुन कसैले कल गरेँ मलाई तपाईँले आधी घन्टा अगाडि नभए एक घन्टा अगाडि भन्दै म मेकअप गर्नुपर्छ होइन, मेरो ड्रेसहरू रेडी गर्नुपर्छ।
टोपी राम्रो रहेछ।
यताबाट हेर्नु।
ए फेसबुक त लान आउँछ तपाईँलाई।
आपा पापा कति रहेछ यो ओसिन, ए कति कति हाँस्छ ए। मेरो हुनलाई मन बनायो किन।
नमस्कार, टिएनटी विशेषमा यहाँलाई स्वागत छ। म सोजना लोहार सदाझै आज पनि उपस्थित भइसकेको छु विशेष प्रस्तुतिको साथमा, फरक प्रस्तुतिको साथमा। आज पनि हामी एकलव्य चलचित्र विशेष कुराकानी गर्नेछौँ। म स्वागत गर्छु एकलव्य चलचित्रको नायक र नायिकालाई सोनम थापा मगर, त्यसै गरेर हामीसँग ओसिन भट्टराई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
के छ नयाँ नौलो हालखबर? दौडधुप कतिको बढिरहेछ सोनमजी?
अहिले अब स्पेसली अब यो रिलिज एकदम नजिकै छ होइन, त्यो भएको कारणले गर्दा दौडधुप एकदमै छँदैछ। अब कतिपय कामहरू चाहिँ अब जुन यो पब्लिसिटीलाई कसरी चाहिँ अलिक उग्रता दिने होइन, अब ठाउँमा पुऱ्याउने भन्ने कुराहरूमा यसमा अलिकति बढी प्रायोरिटी दिइराखेको छु अहिले तत्काललाई।
हजुर ओसिनजी, कतिको हिँडिरहनु भएको छ, दौडधुप कतिको बढिरहेछ? तर खासै अहिले तपाईँलाई इभेन्टहरू, प्रोग्रामहरू पनि हामीले खासै देखिरहेका चाहिँ छैनौँ, अलिकति कम हो कि जस्तो पनि फिल हामीलाई भइरहेछ होइन? दौडधुप बढी नै रहेछ तपाईँको पनि?
अब मेरो दौडधुप भन्नाले दाइले चाहिँ स्पेसल इन्ट्री चाहिँ प्रेस मिट पछि गर्छु, त्यसपछि तिमी र म मात्र जाने भनेर उहाँले चाहिँ मलाई त्यो प्रमिस गर्नुभएको थियो होइन।
हजुर। ए भनेपछि सोनमजीले रोकिरहनु भयो हो?
स्पेसल इन्ट्री गरेर त्यसपछि अब धमाका, अब इन्टरभ्यू दिएको दिए गर्ने अब उहाँको अब राम्रो योजना थियो होइन, त्यस कारणले म अलिकति गुपचुप जस्तो थिएँ, त्यति मात्रै। अब अहिले बिस्तारै बढिरहेछ।
अस्ति यस्तो हो, अस्ति प्रेस मिट भयो होइन, प्रेस मिट भइसकेपछि उहाँलाई चाहिँ मैले चाहिँ प्रेस मिट पछि जुन जुन दिन प्रेस मिट हुन्छ त्यसपछि मात्रै तिमीलाई इन्टरभ्यू गराउँछु, यो तरिकाले हामी जानुपर्छ है भनेर चाहिँ कुरा राखेको थिएँ।
हजुर।
त्यो भएको कारणले उहाँलाई अलिकति त्योभन्दा अगाडि चाहिँ अलिकति नदेखाएको कारण त्यो भएर पनि हुनसक्छ।
भनेपछि अब आफै पनि निर्माता हुनुहुन्छ चलचित्रको होइन, भनेपछि ओसिनजीसँग कुनै पनि गुनासो छैन?
छैन उहाँलाई त मेरो होइन, मेरो आफ्नो आफ्नै प्लान अनुसार नै यसरी ल्याइराखेको हो नि त होइन। यदि अगाडि नैदेखि उहाँले चाहिँ टाइम नदिएको यो ऊ भन्ने कुरा केही छैन, उहाँ र मेरो नै कुरा अनुसारले उहाँले भन्दा नि अझ मैले चाहिँ यसरी लाने है, यो तरिकाले हामी अगाडि बढ्नुपर्छ भनेरै हाम्रो सल्लाहमा यसरी गरिराखेको। त्यही भएर उहाँलाई इन्ट्री नै अस्ति जुन प्रेस मिट त्यही हिसाबले इन्ट्री गराएको मैले।
भनेपछि सहमतिमै भएको हुँदो रहेछ।
हजुर हजुर।
नत्र किनभने धेरै निर्माता निर्देशकहरूको चाहिँ अब चलचित्रका कलाकारहरूले चाहिँ समय दिएनन् भन्ने गुनासो एकदमै हुन्थ्यो होइन, बा यस्तै गुनासो छ कि भनेर मैले ओसिनजीलाई ठ्याक्क सोधि पनि हालेँ।
होइन, गुनासो त्यस्तो केही छैन। म त 13-14 दिनको लागि प्रमोसनको लागि लुगा जुत्ता मेकअप अब सब रेडी पारेर राखेको छ, अब जानलाई मात्र रेडी छ। मलाई चाहिँ प्रमोसनमा बढी, मुभीभन्दा बढी प्रमोसनमा मजा आउँछ। तर त्यस्तो त खास केही होइन, केटी मान्छेलाई अब त्यो एक्साइटमेन्ट पनि हुन्छ होइन, लुगा जुत्ता म्याचिङ यो सब गरेर जानलाई अब म चाहिँ एक्साइटेड छु प्रमोसनको लागि चाहिँ।
छैन छैन होइन उहाँ होइन उहाँलाई हाम्रै प्लान अनुसार नै काम भएको यो, त्यस्तो उहाँले चाहिँ टाइम नदिने यताउता त्यस्तो केही पनि होइन। उहाँलाई अलि अर्कै हिसाबले चाहिँ प्रेजेन्ट गरौँ भन्ने सोच थियो मेरो पनि, त्यही हिसाबले अस्ति हाम्रो प्रेस मिटमा त्यही हिसाबले उहाँलाई प्रेजेन्ट गराएँ।
ओके।
अब चाहिँ उहाँहरू रफ्तारमा हिजो पनि हामी दुई चार इन्टरभ्यू थियो, आज पनि अब फेरि जानुहुन्छ बिहान पनि केही इन्टरभ्यूमा
अब सोनमजी त दौडधुप गरिरहनु भएको छ, हिँडिरहनु भएको छ चलचित्रको प्रमोसनको लागि होइन। योभन्दा अगाडि पनि तपाईँको आधा दर्जन चलचित्रहरूमा लगभग तपाईँले खेलिसक्नु भएको छ, केही रिलिज भयो, केही रिलिजको तयारीमा छ होइन त।
हजुर हजुर
अब अन्य चलचित्रहरूमा पनि तपाईँको दौडधुप पनि अलिअलि त थियो, अब त्योभन्दा बढी आज निर्माता भइसकेपछि यसमा पनि छ होइन, कतिको गाह्रो साह्रो कतिको भइरहेछ, कस्तो अनुभव फिल भइरहेछ?
एकदमै यस्तो छ म्याम। अब दौडधुप जस अरूले बनाएको चलचित्र अरूमा खेलेकोमा त अलिकति त्यति आफूले उहाँहरूले भनेअनुसार टाइम दिने कुरा नै रहेको, योमा चाहिँ अब आफूले निर्माण गरेको भएको कारणले गर्दाखेरि पनि अलिकति बढी दौडधुप अलिक कसरी हुन्छ अलि चलचित्रको चाहिँ पब्लिसिटीमा अलिकति माथि पुऱ्याउने भन्ने कुराहरूमा त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति दौडधुप आफूले बनाएकोमा त अलिकति केही न केही फरक त भइहाल्छ नि, अलिकति बढी यसलाई चाहिँ अलिक प्रायोरिटी दिइराखेको छु मैले अलिक तत्काललाई।
हजुर। अब एकलव्य चलचित्रको बारेमा हामी कुराकानी गरौँ। मैले सर्वप्रथम यहाँलाई सोध्न चाहेँ, चलचित्र एकलव्य भन्ने बित्तिकै अलिकति पौराणिक कथाको नामसँग जोडिएको हो कि भन्ने पनि लाग्छ होइन, कथा त्यस्तै छ कि भन्ने एक किसिमको भ्रम पनि हामीमा सायद हुनसक्छ होइन। चलचित्र एकलव्य कस्तो खालको चलचित्र हो?
यस्तो अब चलचित्र यस्तो कुनै न कुनै एउटा सिनेमाले एउटा केही न केही कन्टेन्ट त बोकेर आएको नै हुन्छ, त्यो मध्येमा एउटा एकलव्यले नै एउटा नयाँ कुनै एउटा कन्टेन्ट बोकेर त आएको छ होइन।
हजुर।
जुन एउटा एकलव्य भन्दा बित्तिकै जुन ऊ बेलामा चाहिँ पुरानो चाहिँ जुन द्वापर युगमा चाहिँ एकलव्यले आफ्नो गुरुको लागि चाहिँ बुढी औँला काटेर गुरु दक्षिणा दिएको थिए।
हजुर।
अब यसमा चाहिँ अहिलेको जुन यो कलियुगको एकलव्यले चाहिँ आफ्नो अथवा आमाको लागि अथवा समाजको लागि चाहिँ कस्तो खालको चाहिँ सन्देश दिन्छ भन्ने कुराहरू चाहिँ देखाउन सकिन्छ। अब यो कुरालाई मैले विशेष रूपमा सबै कुरा चाहिँ भन्न चाहेन होइन, जस केही न केही समाजमा केही न केही सन्देश दिन्छ एकलव्यले।
भनेपछि बाँकी अब स्टोरीको लागि, कथाको लागि चलचित्र हलमै गएर हेर्नुपर्ने।
साउन 10 गते चाहिँ दर्शकहरूले हलमा आएर हेर्नुपर्छ।
ओके, साउन 10 गते नजिकिँदैछ होइन। अब चलचित्र एकलव्यमा चाहिँ हाम्रो ओसिनजी नायिकाको रूपमा आउँदै हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा अगाडि एउटा मुभी यहाँले गरिसक्नुभयो होइन त, शब्द गरिसक्नु भएको छ।
हजुर, शब्द। हजुर, सेकेन्ड मुभी।
अब सेकेन्ड मुभी यहाँको, अब दौडधुप उत्तिकै बढिरहेछ र साथसाथमा अलिकति क्यारेक्टरको बारेमा मैले बुझ्न चाहेँ। चलचित्र एकलव्यमा कस्तो खालको क्यारेक्टरको रूपमा तपाईँ देखा पर्दै हुनुहुन्छ, आफूलाई उतार्दै हुनुहुन्छ?
मेरो क्यारेक्टर चाहिँ अलि स्ट्रङ नै छ अनि अलिकति अब सस्पेन्स पनि बोकेको छ। मैले पहिला पनि भन्दै आइरहेको छु, मेरो सस्पेन्स रोल छ हल्का, त्यो डुएल क्यारेक्टर जस्तो छ, त्यसमा मजा आउँछ। मेरो त्यो क्यारेक्टर हेर्दा चाहिँ सुरुमा एकदम इन्ट्रेस्टिङ देखिन्छ अनि पछि म हल्का अब अर्कै हुँदै जान्छु होइन, त्यो त्यस्तो खालको छ, रमाइलो छ, मलाई रमाइलो पनि लाग्यो त्यो मुभीमा त्यो क्यारेक्टर निभाउनलाई।
चलचित्र शब्दमा भन्दा अलिकति फरक हामी के पाउन सक्छौँ त चलचित्र एकलव्यमा?
शब्द र एकलव्य भने त अब अर्कै अर्कै भयो होइन। अब एकलव्य त अब गाउँको एउटा त्यो टिपिकल कथा थियो, अब एकलव्य चाहिँ अब सिटीको अब यो स्मगलरहरूको अब विभिन्न पारिवारिक यो सबै कुराहरू रिलेट भएर यो मुभी बनेको छ होइन। मेरो त्यो शब्दमा अलिकति गाउँको लुक्स थियो, मलाई खासै मान्छेले चिन्दा पनि चिन्दैन त्यो गाउँको लुक्स। अब यो यसमा अब अलिकति सिटी गर्ल जस्तो छ, तर त्यो ट्रेलरमा चाहिँ मेरो जुन लुक्स छ के छ त्यसमा पनि त्यो मेरो जुन हेयर, मेरो मेकअप, त्यसमा पनि एउटा कथा बोकेको छ कि त्यो किन त्यो मेकअप छ, किन त्यस्तो खालको कपाल, ड्रेसअप के छ, त्यो त्यसमा एउटा त्यो लुकेको छ कि केही चिज।
एउटा स्टोरी वाइज उहाँको क्यारेक्टर वाइज चाहिँ त्यो बिल्डअप गराएर लगेको। जस क्यारेक्टर अलि दुई डिफ्रेन्ट क्यारेक्टर छ उहाँको, त्यो चिजले गर्दा अलिकति स्ट्रङ छ क्यारेक्टर उहाँले गर्दा।
त्यही गाउँकोबाट अब यता सिटी गर्ल जस्तो भयो, दुईवटा भिन्न भिन्न फरक छुट्टै छुट्टै चलचित्र हो।
चलचित्रको हिसाबले चाहिँ जुन उहाँले पहिले शब्द गर्नुभयो त्यो एउटा गाउँको कथामा चाहिँ आधारित भएर बनेको चलचित्र थियो उहाँको होइन। अब जुन एकलव्यलाई चाहिँ अब अहिले अर्कै हिसाबले छन्, जस उहाँ अलिकति फरक, जस एकलव्य र के अरे शब्दमा उहाँको चाहिँ फरक क्यारेक्टर पाउनुहुन्छ दर्शकले।
अब सोनमजीको कस्तो पाउन सक्छौँ त? आफै निर्माता सँगसँगै नायक पनि हुनुहुन्छ होइन। अब अन्य हामीले हेरेका अन्य दुई तिनवटा चलचित्र बाहेक होइन, अब यसमा थप के फरक पाउन सक्छौँ, विशेष के छ यस्तो?
यस्तो छ अब एउटा यस्तो एकलव्य एउटा टाइटल हो होइन, चलचित्रको नाम हो एकलव्य। एकलव्यभित्र एउटा कुनै पनि पात्र, जस्तो उहाँको एउटा पात्र छ नि, मेरो पनि एउटा केही पात्र हो। त्यो पात्रभित्रमा मैले पाएको जुन भूमिकालाई जस उहाँले जुन आम दर्शकले चाहिँ अलिक पोजिटिभ हिसाबले पनि हेर्नुहुन्छ कुनै टाइममा, कुनै टाइम नेगेटिभ हिसाबले हेर्नुहुन्छ मलाई त्यो भित्रको पात्रमा। त्यो मध्येमा मेरो एउटा राम्रो पात्र छ त्यो भित्रमा होइन। पछि अब यी चिजहरूलाई मैले सबै कुरा चाहिँ अलि खुल्दाखेरि खासै दर्शकलाई हेर्न त्यति मजा नआउला, पछि गएर होइन, हलमा गएर लगभग लगभग खुलिँदै जान्छ नि यो चिजहरू बोल्दै गएपछि होइन। त्यो भएको कारणले गर्दाखेरि केही चाहिँ सस्पेन्स नै राखौँ, जस राम्रो पोजिटिभ हिसाबले हेर्नुहुन्छ मलाई। सुरुमा अगाडि चाहिँ अलिकति अलिक नेगेटिभ नेगेटिभ हिसाबले सोचे पनि लास्टमा पोजिटिभ हिसाबले बुझ्नुहुन्छ उहाँहरूले।
हुन त केही कुरा अब खोल्नु पनि पर्छ प्रमोसनमा हिँड्दाखेरि, केही कुरा गोप्य राखेको पनि राम्रो हो, त्यो पनि आफ्नो ठाउँमा ठिक छ होइन। अब लगभग एकलव्य कुराको म अन्तिम अन्तिम प्रश्न एउटा एउटा गर्छु है यहाँहरूलाई।
हजुर हजुर हजुर
अब यति धेरै चलचित्रहरू अहिले रिलिज भइरहेछ, नेपाली चलचित्रहरू होइन, हलमा नलाग्दै 2 दिन 3 दिनमा पनि उत्रिने धेरै चलचित्रहरू पनि त्यस्ता छन् होइन।
हजुर। एकदम।
अब यही भिडमा तपाईँहरूको चलचित्र आउँदैछ, साउन 10 गते एकलव्य प्रदर्शनमा आउँदैछ। खासमा चलचित्र एकलव्य अब दर्शकले हलसम्म आएर किन हेर्ने त?
यस्तो छ, मैले अघि पनि भने जुनसुकै सिनेमाले एउटा कन्टेन्ट बोकेको हुन्छ भनिसकेको छु। एउटा केही न केही समाजलाई पचेको र समाजले चाहिँ हेर्नुपर्ने खालको चलचित्र एकलव्य पनि हो एक नम्बरमा। अहिले हाम्रो जस्तो हत्या हिंसा यति दुनियाँ सारा चाहिँ उ भइराखेको छ अहिले होइन, एउटा सुन तस्करीदेखि लिएर होइन, यो इत्यादि सबै कुराहरूमा र समाजमा घटिरहेको घटना, आफ्नो घरको पारिवारिक घटना अथवा समाजमा घटेको घटनाहरूलाई नै एउटा समग्रमा एउटा डल्लो बनाएको कि सास एकलव्य चलचित्र भनेको चाहिँ। तर टाइटल एकलव्य हो, तर त्यो भित्र चाहिँ एकलव्यले चाहिँ के के गर्छ र पहिलाको एकलव्यले के गर्थ्यो, अहिलेको एकलव्यले चाहिँ कस्तो खालको चाहिँ समाजलाई कस्तो खालको सन्देश दिन्छ भन्ने कुराहरू चाहिँ एकलव्यबाट पाउनुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दा एकचोटि उहाँहरूले हेऱ्यो भनेदेखि हेरिसकेपछि उहाँहरूले अवश्य पनि घरको आफ्नो फ्यामिलीहरूमा चाहिँ कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्दो रहेछ, आमाप्रति कतिको चाहिँ वफादार हुनुपर्दो रहेछ बच्चाहरू, अथवा चाहिँ छोराछोरीले आमालाई कतिको चाहिँ उ गर्नुपर्छ, यो चिजलाई चाहिँ अलिकति पाउनुहुन्छ उहाँहरूले। एकचोटि हेरिसकेपछि केही न केही उहाँहरूले सन्देश पाउनुहुन्छ एकलव्यबाट।
ओसिनजी, किन हेर्ने त चलचित्र एकलव्य?
हजुर। एकलव्य किन हेर्ने भन्दाखेरि त सुरुमा अब स्टोरी अब मुभी नै अब राम्रो बनेको छ जस्तो लाग्छ हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ।
हजुर।
सो ए छी भनेर बोर उठ्न पर्ने जस्तो पनि त्यस्तो काहीँ पनि छैन, एकदम फास्ट त्यो साउथ इन्डियन मुभी जस्तो गरी फास्ट फास्ट जान्छ हाम्रोमा। अनि सेन्टिमेन्ट पनि बोकेको छ, अब लभ स्टोरी पनि छ, लभ सङ पनि छ, धेरै कुरा छ जसले चाहिँ मुभीमा 2 घन्टा बस्दाखेरि बाँधेर राख्छ।
इन्टरटेनमेन्ट पाउनुहुन्छ दर्शकले, आम दर्शकले हेरिसकेपछि पाउनुहुन्छ, इन्टरटेनमेन्ट पाउनुहुन्छ।
त्यस कारणले चाहिँ अब हेर्नुहोस् भन्न चाहन्छु। अब चान्स पनि हो हामीलाई, अब अलिकति सेल्फिस त भइहाल्छ आफ्नोलाई सबैजना हेरिदिनुहोस् भनेर, त्यही पनि अब हामीले पनि एउटा आशा बोकेका हुन्छौँ होइन, दर्शकबाट केही न केही आशा, माया, अब यही नै त हो खोज्ने, अब हामीले अरू केही सक्दैनौँ होइन, त्यस कारणले चाहिँ सपोर्ट गर्नुपर्छ।
उहाँहरूले यस्तो हेरिसकेको पछि ए बेकार नै हेरेछु भन्ने खालको चाहिँ छैन चलचित्र एकलव्य होइन। हेरिसकेपछि यत्तिको चलचित्र हेर्नुपर्ने हो, हाम्रो समाजमा यो घटेका घटनाहरूलाई नै जस उतार्न खोजेको रहेछ, अहिले भइरहेको चिजहरू अहिले एकदम सर्टेनली भइरहेछ हरेक कुराहरू, जुन क्राइम हुन्छ प्रहरीले कसरी चाहिँ त्यो क्राइमलाई कसरी नियन्त्रण गर्छ भन्ने कुराहरू, यी चिजहरू सबैले चाहिँ अलिकति समेटेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि चलचित्र अहिले त तत्कालको जुन घटना जति पनि घटनाहरू घटिराखेको छ त्यो चाहिँ अझ पनि त्यो चलचित्रभित्रमा केही न केही चाहिँ सन्देश पाउँछ उहाँहरूले। त्यो सुधार्नको लागि के गर्नुपर्दछ र त्योबाट चाहिँ आफ्नो न्यूनीकरण गर्नको लागि के गर्नुपर्दछ भन्ने कुराहरू चलचित्र एकलव्यबाट पाउनुहुन्छ।
हजुर दर्शकवृन्द, साउन 10 गतेबाट चलचित्र प्रदर्शनमा आउँदैछ एकलव्य। तपाईँ हलमा गएर हेर्न सक्नुहुन्छ, जहाँ नजिकै तपाईँलाई जहाँ सजिलो हुन्छ सहज हुन्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ र भरपुर तपाईँले मनोरञ्जन पाउनुहुन्छ। समयको बचत पनि, त्यो समय पनि खेर जाँदैन भन्ने कुरा पनि हाम्रो नायक नायिकाबाट सुनिसक्नु भएको छ। र साथसाथमा अब भने थोरै रमाइलो गरौँ है।
हस्, हुन्छ।
हामीसँग एउटा फन टाइम भन्ने सेगमेन्ट छ। अब नायक नायिका हाम्रो साथमा हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि थोरै हामी रमाइलोतर्फ पनि लाग्न चाहन्छौँ। मसँग केही खाली चिटहरू छ, मैले कागजको टुक्राहरू केही राखेको छु, एकदम धेरैवटा छ। यहाँबाट तपाईँहरूले तिन तिनवटा चिट लिनुहोस् होइन, अनि त्यस पछाडि थोरै एकअर्कालाई च्यालेन्ज गरौँ है।
हस्।
ओसिनजीले हाम्रो सोनमजीलाई च्यालेन्ज दिनुहोस्, सोनमजीले ओसिनजीलाई होइन। जस्तो सोनमजीले चाहिँ ओसिनजीलाई के गरेको हेर्न मन छ त, उहाँलाई कुन अवतारमा देख्न मन छ, उहाँले गर्न सक्ने अहिले सम्भावना भएको कुराहरू तपाईँले तिनवटा चिटमा लेख्नुहोस्, तिनवटा काम।
ए
त्यसै गरेर ओसिनजीले पनि सोनमजीलाई के गरेको हेर्न मन छ, तिनवटा एकअर्कालाई गर्न सक्ने च्यालेन्ज दिनुहोस् होइन। अनि यदि गर्न सक्नु भएन भने चाहिँ फेरि सजाय पनि छ है। सजाय चाहिँ के छ भने
ए
सजाय चाहिँ के हुन्छ?
जसले हार्छ उसले चाहिँ यो पानी पिउनुपर्छ एक घुड्कीमा सास नफेरिकन है।
हजुर। ओहो त्यहाँ
अनि यहाँ चाहिँ नुन र चिनी मिसाइएको छ
ए
ए ठिक छ ठिक छ।
अनि पानी छ, एकै घुड्कीमा पिउनु पर्ने हुन्छ।
नुन धेरै हाल्नु भयो होला कि थुप्रै।
हुनसक्छ त्यो उनीहरूले चाखेपछि थाहा हुन्छ होइन। यदि हार्नुभयो, जसले हार्नुहुन्छ उहाँले यसको स्वाद पाउनुहुन्छ एकै सर्टमा।
एकै सर्टमा हान्नुपर्ने, हारिसकेपछि म त
एकै स्वरमा
ल
डर लाग्दै रहेछ।
हार्नेवाला छैन, जे पनि गर्ने।
एकअर्कालाई भरिसक खतरै च्यालेन्ज दिनुहोस् होइन। म तिन तिनवटा तपाईँलाई चिट दिन्छु है।
सोचिरहन पर्यो, धेरै टाइम लाग्छ यो सोच्नलाई।
ल ओसिनजीलाई मैले तिनवटा चिट दिएँ।
ए उहाँले गर्ने चिज मैले गर्ने चिज होइन,
ल मैले पेनसहित दिएँ।
उहाँलाई गर्नु कलाकार हो, एक्टिङ गराउने त हो, अरूले के गराउने हो र?
दिमागमा आइसक्यो एउटा कुरा चाहिँ,
हो।
अब त्यो चिट एकअर्कालाई पास गर्नुहोस् है।
केबिसीको चेक जस्तै भयो।
ओके, हामी च्यालेन्जको लागि रेडी भइसकेका छौँ। ओसिनजीको हातमा तिनवटा चिट छ, सोनमजीको हातमा तिनवटा चिट छ है।
एकछिन एकछिन एकछिन।
एकअर्कालाई उहाँहरूले च्यालेन्ज दिइसक्नु भएको छ, अब पुरा गर्न मात्र बाँकी छौँ हामी। अब हामी यो च्यालेन्जतर्फ नै लाग्न चाहन्छौँ। कोबाट सुरु गरौँ?
दाइबाट सुरु गरौँ, म नर्भस भइरहेको।
ओके, सोनमजीबाट सुरु गरौँ।
ए तरिका खड्काजीको यो कहिले नगरे बनायो होइन।
पहिलो चिटमा के छ?
आपा पा कति रहेछ यहाँ मसिन, ए कति कति हाँस्छ ए। मलाई यो गर्न आउँदैन खासमा।
म गरौँ,
क्यारिकेचरहरू अलिकति गाह्रो लाग्छ जस्तो छ सोनमजीलाई हो।
होइन, मैले गरेको छैन क्या यस्तो खड्काजीको यो होइन।
मेरो फेभरेट क्यारेक्टर।
गर्नु मलाई
ओके, अब यता ओसिनजीतर्फ लागौँ। ओसिनजीले गर्नुपर्छ अब फेरि।
रिसाउनु पर्ने, रिसाउनु पर्ने मेरो फेभरेट कुरा।
ओके, ल रिसाएर देखाइदिनुहोस् खतरा।
सोनम दाइ, के हो तपाईँको पारा?
यस्तै हो,
कफी पनि सेलाको मगाउनु भएको छ। तपाईँलाई थाहा छ म सेलाको कफी खाँदिनँ भनेर होइन?
तातो तातै खानु पर्थ्यो नि अघि नै।
तपाईँ नै एकदम केयरलेस मान्छे हो क्या, मलाई चाहिँ फिटिक्कै मन पर्दैन क्या तपाईँको मुख पनि हेर्न मन लागिरहेको छैन मलाई अहिले त।
मैले मैले त सिधाइ नै सकेँ, तातो खानु पऱ्यो नि त अघि, अहिले त सेलाइसक्यो नि त कफी त।
पानी दिएपछि सँगै कफी दिएछ कि कस्तो कस्तो खालको तपाईँको सेन्स अफ ह्युमर भन्ने चिज छैन?
छ नि, किन भन्नु थबर त्यही भएर त नि चिसो चिसो र तातो मिलाएर दिएको नि, तातो पनि खाने चिसो पनि खाने।
आफ्नै फिल्मको हिरोलाई चिसो ता मलाई के बनाउनु खोजेँ, के बनाउनु खोजेँ मलाई?
राम्री राम्री बनाउनु खोजेको कि हटबाट नि पुल होस्, पुलबाट नि हटोस् भनेर।
राम्री त म यहाँ मेकअप लगाएर आएको छु कि मैले, तपाईँले राम्री बनाउनु पर्छ मलाई। कस्तो कस्तो मान्छेसँग सङ्गत गर्नुपर्छ छ्या। Sorry sorry
okay, एकदम म हेरेँ भयो।
sorry sorry.
Okay, एकदम राम्रो, एकदम राम्रो। अब सोनमजी।
अब उसकै मैले अब कस्तो दियो भने उसकै मलाई दियो आज।
उसकै गर्नु पऱ्यो होइन, ओसिनकै
भनिदिनुहोस् के लेखाएको छ।
एक्टिङ बोल्नु रे,
गाह्रो छ,
ओसिनकै दिनु पऱ्यो होइन।
दिनै पर्यो।
दाइ एक्चुली के भने नि होइन, म भोलि अलि भ्याउँदिनँ होला, तपाईँले के गर्नुहोस् भने मलाई जुन कसैले कल गऱ्यो भने मलाई तपाईँले आधी घन्टा अगाडि नभए एक घन्टा अगाडि भनिदिनु, म मेकअप गर्नुपर्छ होइन, मेरो ड्रेसअप रेडी गर्नुपर्छ दाइ है, प्लिज है दाइ।
ओके
एक दुई घन्टा होइन, एक दुई दिन अगाडि भन्नुहोस्, मेकअप गरेर आउनुपर्छ।
एक दिन अगाडि भन्दै भन्दै थिएँ कि उसले।
ओके, मेकअप र ड्रेसअपलाई नै टार्गेट होइन त? अब पालो कसको? ओसिनजीको।
ओसिनजीको हेर्नुहोस् है, मलाई कस्तो नराम्रो बनाउँदै खोज्नुहुन्छ उहाँले, पागलको नाटक गर्नुपर्ने।
अरे के लेखेको त? वा,
तपाईँले चाहिँ मेरो अडिसन दिएरै छाड्नु भयो क्या हरेक मुभीको लागि। ल ठिकै छ। ए पागल पागल
अब यो राम्री राम्री अवतारमा त हामीले देखेकै हो होइन, अब त्यस्तो अवतारमा पनि कस्तो हुन्छ हेरौँ न त।
पागल। अब मेरो पुरा अडिसन उहाँले पुरा कम्प्लिट गरेर राख्नु भएको जस्तो छ, मेरो फाइदाको लागि होला होला।
के थाहा अरू फिल्ममा अफर आउन सक्छ तपाईँको अडिसन देखेर।
उहाँलाई सजिलो दिएको भने यही भित्रको चिजहरू दिएको छु झन् मैले होइन, एक्टिङभित्रकै चिजहरू।
एक्टिङभित्रकै
उहाँले मलाई अरू को कसो लगाइदिनु को लगाइदिनु।
टोपी राम्रो रहेछ। गुडिया गुडिया गुडिया।
यताबाट हेर्नु,
ए फेसबुक चलाउन आउँछ तपाईँलाई? फेसबुक यसरी चलाउँछु म त।
तिमी जस्तो नै चलाउने थियो।
ए बियर बियर हो यो, बियर, सेतो बियर, सेतो बियर हो।
सेता
खाने खाने।
है देखाइदिनु
धन्य तपाईँलाई।
माने ओसिनजी माने मैले।
मेरो अर्को चिज
ओके, राम्रो गर्नुभयो, चिनको छिनमा यति राम्रो एक्टिङ गर्नुभएको छ यहाँले होइन?
के लेखेको यो
गीत गाउने मलाई बनायो किन?
गाउनु।
ओके ल, सोनमजीले कुन छुट्यो
ए
मेरो अर्को मेरो छुट्यो एउटा
है एउटा हो त्यो होला यो ए झऱ्यो कि तल ए भेटिसक्यो।
होइन, खै कुन चाहिँ कहाँको? ए छ छ छ, मसँग भेटी पाएँ।
ए मलाई बनायो किन गीत गाउनु पर्ने हो।
ओके, कोही हार्नेवाला हुनुहुन्छ त्यस्तो छैन, दुईजना पुरा गरिरहनु भएको छ। यो पानी जोगिने भयो।
मलाई बनायो किन मेरो हुनलाई, मन बनायो किन तिम्रो माया पाउनलाई। बस यति
राम्रो छ, राम्रो छ। ल ओसिनजीको के छ?
रुनुपर्ने,
उहाँले मेरो मेकअपको ध्वस्त बनाउने पुरा भरपुर व्यवस्था गरिरहनु भएको छ।
रुनुपर्ने, डाक्टर छोडेर है, डाक्टर छोडेर रुनु पर्यो, रुनु पर्यो।
डाको छोडेर रुने उहाँले मेरो हरेक मुभीको लागि अडिसन अहिलेदेखि प्रिपेयर गरिराख्नु भएको छ, धन्यवाद त्यसको लागि।
ओहो,
रुनुपर्ने अब हल्का अब मेकअप पनि बिग्रिनु भयो, ठिकै छ।
सोनमजीलाई पनि टार्गेट गरेर रोए पनि हुन्छ अझ राम्रो।
म तिमीलाई छाडेर जाँदैछु।
त्यस्तो भए त आनन्द हुन्छ, तर जिस्केको एकछिन म एकछिन टाइम लिइदिन्छु, एकैछिन। पीडा त छैन अहिले, म खुसी नै छु त्यही पनि।
होइन, म दिन्छु, पीडा दिनुपर्ने भए दिन्छु।
पीडा दिनुहुन्छ नि त, टाढा हेल्प गर्नुहुन्छ।
मैले मेरो बच्चा गुमाएँ,
प्लिज आफूलाई कमजोर नठान
यत्रो सानो बच्चा कहाँ गयो? यस्तो पापी संसारमा मेरो बच्चालाई कसले लिएर गयो होला?
प्लिज। मैले सारा प्रहरी फोर्सलाई भनिसकेको छु, प्लिज आफूलाई कन्ट्रोल गर,
तपाईँलाई आमाको मन थाहा छैन, आमाले आफ्नो एउटा बच्चा गुमाउँदा कति पीडा हुन्छ तपाईँलाई थाहा छैन।
प्लिज कन्ट्रोल। मैले सारा प्रहरी फोर्सलाई भनिसकेको छु, बेड
मेरो मेकअप बिग्रियो।
दियो है, दियो दियो दियो, भित्र
ए म के बोल्न सकिनँ, नरुनुहोस् ओसिनजी, नरुनुहोस्।
दियो
आँसु आँसु भयो।
दियो। होइन, मैले दिएकै थिएँ कि उसलाई।
वाह, साँच्चै माने मैले,
ए हस्, अब आँसु कसरी पुछ्ने मलाई थाहा छैन।
ठिक
म हेरे हेरे भएँ।
ठिक छ, ठिक।
एकदम राम्रो, एकदम राम्रो। दुईजनाले नै एकअर्काको च्यालेन्ज पुरा गरिसक्नु भएको छ। ओसिनजीले सोनमजीलाई र सोनमजीले ओसिनजीलाई एकअर्कालाई च्यालेन्ज दिनुभएको थियो। दुवैजनाले पुरा गर्नुभएको छ, दुवैजना हार्नु भएको छैन। र ओसिनजीको एक्टिङ देखेर त म त हेरेको हेरे भएँ, पक्का पनि तपाईँ पनि हेरेको हेरे हुनुभयो होला होइन। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ।
हजुर,
एकैछिन भए पनि रमाइलो भयो, झन्डै रुवाउनु भयो तपाईँले त होइन। म
रुवाउनु नै भयो, सबैको यही प्लान त्यस्तो लाग्यो।
तपाईँको मेकअप पनि बिग्रेको छ अलिकति, मेकअप ड्रेस भन्ने बित्तिकै अलिकति कन्सियस हुने मान्छेलाई होइन, आँखाभरि आँसु भयो।
अब एक्टर हो, अब म त केटा बनाइदिने बनाइदिन्छु, खड्काजी बनाइदिने बनिदिन्छु म त, अब त्यस्तो छु।
ओके, तपाईँ यो चलचित्र क्षेत्रमा अब अगाडि बढेका तपाईँका पाइलाहरू नरोकिन् होइन, भोलिका दिनमा राम्रो राम्रो अभिनयहरू तपाईँको रहेको चलचित्रहरू हामी हेर्न पाऊँ।
हजुर हस्।
र अब साउन 10 गतेबाट चलचित्र रिलिज हुँदैछ, दुवैजनालाई सफलताको शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद। अन्त्यमा चलचित्र एकलव्यको बारेमा मैले सोध्न छुटाएका र टिएनटी विशेषमा आएर भनौँ भनौँ लागेका केही छन् त्यस्ता?
ल, अन्त्यमा के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई र नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा, मभन्दा साना साना भाइ बहिनीहरू सबैलाई चाहिँ यही साउन 10 गते म आफूले निर्माण गरेको चलचित्र र म आफू अभिनीत चलचित्र एकलव्य हामीसँगै यहाँहरूले हलमा गएर चाहिँ सँगै हेर्न पाऊँ र अवश्य पनि साउन 10 गते चलचित्र एकलव्य हेर्नुहोला र यदि राम्रो भएदेखि हामीहरूलाई चाहिँ अर्को काम गर्ने चाहिँ एउटा हौसला दिनुहोला। केही हामीबाट कमी कमजोरी भयो भनेदेखि अर्को चलचित्र गर्दा अथवा अर्को काम गर्दा सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु र अवश्य पनि साउन 10 गते चलचित्र एकलव्य हेरिदिनु होला भन्न चाहन्छु।
ओके ओसिनजी, अन्त्यमा एकलव्य चलचित्रको बारेमा मैले सोध्न छुटाएका केही छन्?
छुटाएको अब के पनि छैन, लगभग सबै अब प्रश्न गरिसक्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने सबैजना पोजिटिभ मान्छेको, तपाईँले पनि अब हाम्रो बारेमा, हाम्रो मुभीको बारेमा जे जे बोल्नुभयो त्यो सबै शुभ वचन पुरै लागोस् हामीलाई, त्यो सबै आशीर्वाद लागोस् जसले हामीलाई होइन मनदेखि यिनीहरू फली फुलोस् होइन, त्यो सबै गरेर सबैको वचन लागोस् हामीलाई, म त्यही भन्न चाहन्छु।
एकदम एकदम एकदम
अनि हामीलाई सपोर्ट माया गरिदिनु होला, अब त्यति भयो, हामीलाई धेरै धेरै पुग्छ।
एकदम एकदम
ओके, कार्यक्रममा आइदिनुमा समय दिनुभयो, दुवैजना धन्यवाद है।
हजुर हस्, धन्यवाद, thank you very much.
धन्यवाद, thank you.
हजुर दर्शकवृन्द, आज चलचित्र एकलव्य विशेष कुराकानी हामीले गऱ्यौँ कार्यक्रम टिएनटी विशेषमा। फेरि पनि तपाईँसँग अन्य अतिथिको साथमा अन्य सामग्रीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको यो बसाइबाट म सोजना लोहार बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।